तपाईँले फेरि गृहमन्त्री भएपछि ठगिएको थाहा पाउनु भएछ।
होइन, पहिला नै थाहा पाएको, त्यही भएर रोकेको हो कन्स्ट्रक्सन हामीले।
अनि किन नजानु भयो प्रक्रियामा पहिला?
अब मापदण्डमा परेको थियो, अब जग्गा गइहाल्यो होइन, अब हाम्रो लगानी पनि डुबिहाल्यो, अब किन गइराख्ने, अब किन दुःख दिइराख्ने उहाँहरूलाई पनि भन्ने हिसाबले अब डुब्यो त डुब्यो, अब कमाउला भन्ने हिसाबले सबै साथीभाइहरू सल्लाह गरेर।
त तपाईँमाथि गम्भीर प्रश्न उठाइँदैछ अहिले।
प्रश्न उठाउनेले त धेरै प्रश्न उठाउँछ जहिले पनि, अब अहिले त झन् विशेष गरी प्रश्न उठाउने समय हो नि त उहाँहरूको त।
सभापतिसँग तपाईँको 15 मिनट कुरा भएछ, के भयो संसद बाहिर?
ए होइन, उहाँले अब त्यो के भइरहेछ भन्ने विषयमा कुरा मात्र गर्नुभएको थियो, अनि मैले त्यो अनुसार अपडेट मात्र गरेको थिएँ।
हिजो पोखरामा भत्किएको टहराको विषयमा चाहिँ के भन्नु?
यो विषय बाहिर आएपछि यहाँहरूको त केही टिप्पणी होला नि त।
त्यसको वास्तविकता अझै बाहिर आएको छैन, किनभने एकातिर चाहिँ भाँडामा ल्या भन्ने आछ, अर्कोतिर उहाँकै गृहमन्त्री भन्ने आछ। त्यस कारण यो सत्य र वास्तविकतालाई नबुझिकन अहिले कुनै टिप्पणी गर्नु हुँदैन, टिप्पणी गर्नु आवश्यकता पनि छैन। जुन दिन आवश्यकता पर्छ, कमसेकम हेर्नुहोस्, संसारभरिको लोकतान्त्रिक पद्धतिमा विश्वास गर्नेहरूले 100 दिन चाहिँ नि नयाँ सरकारलाई चाहिँ हनीमुन डे भनेर दिन्छ।
प्रदेश संरचना खारेज गर्ने कुरा, हिन्दू राष्ट्र स्थापना गर्ने कुरा र राजा ल्याउने कुरामा हामी संविधान संशोधन गर्न तयार छौँ।
यो समितिमा तपाईँहरू जानुहुन्छ?
म आफै जान्छु।
तपाईँहरूले यो कुरा उठाइरहँदाखेरि तपाईँहरूको कुरा सम्बोधन हुने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ?
त्यो जनताले फैसला गर्छ। हस्, धन्यवाद।
दर्शकबिन, यतिखेर देख्न सक्नुहुन्छ गृहमन्त्री सुदन गुरुङ सदन सकिएपछि बाहिर निस्किँदै हुनुहुन्छ। यहाँ अब बालेन सरकारबाट उहाँले न्याय पाउनुहुन्छ कि पाउनु हुँदैन त्यो हामी हेर्नेछौँ। यहाँ देख्न सक्नुहुन्छ सुदन गुरुङ, गृहमन्त्री सुदन गुरुङ यतिखेर पोखरा फेवातालको अतिक्रमणको काण्डमा मुछिनु भएको छ। उहाँ आफ्नो 20 रोपनी जग्गा रहेको खुलासा भएको छ।
जनताको चाहिँ आवाज लिएर आएका छौँ। जनताले विश्वास गरेर भोट दिएर हामीलाई पठाएका छन्। हामीले जनताको आवाजहरू त्यहाँ गुन्ज्याउनु पर्यो र नेपाली जनताको लागि, नेपालको लागि, देशको लागि काम गर्नु पर्यो। त्यो जुनसुकै पदमा बसे पनि हाम्रो सबैको उत्तिकै भूमिका हुन्छ, तर आफूले गर्ने नगर्ने आफैमा निहित हुने कुरा हो। अब त्यो ठुलै पदमा बसेर पनि सुतेर बस्यो भने सुतेको सुते हुन्छ, सानै पदमा बसेर पनि नेपाली जनताको आवाज उठाउन सकिन्छ। हामी सदनमा उठाउने पालो पाएन भने तपाईँहरू मिडिया, म मिडियालाई जहिले पनि दोस्रो सदन भन्छु। धन्यवाद।
जस्तो कि तपाईँलाई सभामुखमा हेरिएको थियो, पछि मन्त्रीका रूपमा पनि हेरियो, तर कुनै पनि हुनु भएन। अब प्रमुख सचेतकतिर हेरिएको छ।
होइन, मैले कहीँ पनि हेरेको छुइनँ।
होइन, जनताले त्यसरी हेरेका छन्,
अहिले नयाँ युवाहरू छ, उहाँहरूले उसले पनि चान्स पाउनुपर्छ। जेनजीले ल्याएको यो आन्दोलन हो, म उहाँहरूलाई सम्मान गर्छु। हाम्रो सभामुख झन् शालीन सानिन त्यत्रो पार्टी चलाउनु हुने उहाँलाई आउनु छ, हाम्रो त एकदमै म त गर्व छ हाम्रो के अरे सभामुखप्रति पनि, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मान्यज्यू, अहिले सोध्ने समय त
किन मैले चाहेको होइन, त्यो पार्टीले डिसिजन गर्ने, पार्टीलाई को सुइटेबल लाग्छ, मौका सबैले पाउनुपर्छ होइन। मैले त उपसभामुखबाट पनि सभामुखको पदमा पनि त सम्हालेकै त हो नि, होइन र?
हुन त सोध्ने बेला अलि बेला भएको छैन होला दिदी।
योग्य होइन, योग्य अरूले अरू पनि भइहाल्छ नि, किन नहुने, अरू पनि योग्य भइहाल्छ नि। होइन, अनुभव भनेको मैले नयाँ कुरा पनि गर्न सक्छु। कुरा गर्नु अब जस्तो अब मैले समितिहरू छैन, समितिमा जुनसुकै समितिमा मलाई जुन नयाँ छ सिक्नु पर्यो, देशलाई बुझ्नु पर्यो। अब तपाईँले अहिले म समितिको कुरा गर्ने हो भने मैले सार्वजनिक लेखा समितिमा चाहिँ साइन गरेको छु। किन भन्दाखेरि मैले आफूले कमर्स पढेको, बिकम पढे हो। अनि अर्को कुरा मलाई देशमा बुझ्नु छ, के अरे पारदर्शिता, के अरे होइन, पारदर्शिता भनेको के, एकाउन्टेबिलिटी हुने भन्छ नि, त्यो त्यहाँ सिकिन्छ। मैले जानेको छैन भने सिक्छु, अझै मैले जानेको कुरा पनि त्यहाँ राखेर चाहिँ त्यो एकदम च्यालेन्जिङ समिति हो। हुन त मेरो काम त अब मानव अधिकारवादी हो नि त, म त बालबालिका महिला होइन को लागि काम गरेर आएको, के अरे क्रिमिनल जस्टिसमा काम गरेर आएको, जुनसुकै समितिमा पनि गएर काम गर्न सक्छु, कानुन समितिमा पनि गएर काम गर्न सक्छु। तर मलाई चाहिँ सार्वजनिक लेखामा लागेको छ, मेरो इच्छा हो नि, मलाई सिक्नु छ, अझै देशलाई चाहिँ खोदाल्नु छ, देशलाई परख्नु छ होइन। धन्यवाद।
प्रतिपक्षमा सानो सङ्ख्या हुँदै गर्दाखेरि पनि त्यतिखेर हामीले जनताका मुद्दा सशक्त रूपमा उठाउँदै गर्दाखेरि खेलेका भूमिका, यी सबै अनुभवका कारण अहिलेको यतिखेर प्रतिनिधि सभामा सम्माननीय सभामुखको भूमिका निर्वाह गर्दै गर्दाखेरि सभामुखज्यूले यो भूमिकालाई न्याय गर्न सक्ने उपयुक्त पात्र भएको सबैजनाले महसुस गर्नुभएको छ र उहाँको सभापतित्वमा आजको पहिलो सम्मानित सदनको बैठक हुँदै गर्दा सबैमा उत्साह छाएको छ र।
यो व्यवस्थापिकाले आफ्नो अस्तित्व र जनताप्रति त्यो महसुस गराउने गरी काम गर्ने कुरामा सबैजनाले शुभकामना पनि दिनुभएको छ र सम्माननीय सभामुखज्यूले प्रतिबद्धता पनि जाहेर गर्नुभएको।
हिजोको मन्त्री परिषद बैठकमा जुन वैदेशिक सहायताको ऋण लिने भनेर मन्त्री परिषद बैठकबाट निर्णय भयो, आज सदनमा पनि त्यो कुरा उठेको छ, प्रतिपक्षबाट त्यो कुरा चाहिँ उठाउनु भएको छ। यहाँले कसरी हेर्नु भएको छ? अब त्यो ऋणै लिनुपर्ने अवस्था के हो? अब तपाईँहरूले पनि पहिले प्रतिपक्षमा हुँदाखेरि भर्खर सरकार बन्ने बित्तिकै तपाईँहरू 7-8 दिन भएको छैन, तपाईँहरूलाई ऋण लिन, वैदेशिक ऋण लिन किन मन लाग्यो भने तपाईँहरू आफै आवाज उठाउनुहुन्थ्यो। आज आफ्नै सरकारले यस्तो गर्दाखेरि यहाँलाई के भइरहेछ?
राज्यका सबै निकाय जिम्मेवार हुँदै गर्दाखेरि सञ्चारकर्मी साथीहरू पनि उत्तिकै जिम्मेवार भइदिनुपर्छ। सरकार अविच्छिन्न उत्तराधिकार हो भन्ने कुरा हामीले भुल्नु हुँदैन र राज्य सञ्चालन प्रक्रियामा ऋण लिने कुरा, ऋण तिर्ने कुरा भनेको यो सरकारको नितान्त जिम्मेवारीको कुरा हो र यो निरन्तर चलिरहन्छ। कसले कति ऋण लियो र त्यो ऋणको कसरी सदुपयोग भयो कि दुरुपयोग भन्नेको प्रश्न उठाउनु चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। तर ऋण किन लियो, ऋण लिन पाइन्छ कि पाइँदैन भनेर प्रश्न उठाउनुभन्दा यो अविच्छिन्न उत्तराधिकारी भएको हुँदा उसको आफ्नो दायित्व निर्वाह गर्नुपर्छ। लिएको ऋण सदुपयोग भयो कि दुरुपयोग भयो भनेर प्रश्न उठाउनु चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। भनिन्छ नि, उखान छ नि नेपालीमा, यो ऋण लिएर घिउ खाने प्रचलनका कारण निकै दुःख भोग्नुपर्छ। विगतमा ऋण लिएर भ्रष्टाचार गर्ने र आफू र आफ्ना दलका कार्यकर्तालाई पोस्ने काम भएको हुँदै गर्दा नेपाली जनताले ठुलो दुःख पाएका हुन्। त्यसैलाई चिर्नको लागि, भ्रष्टाचारलाई निम्त्यान्न पार्नको लागि यतिखेर नेपाली जनताले 2/3 मत दिएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिम्मेवारी दिएर पठाउनु भएको छ। त्यसको लागि सरकारले आफ्ना काम गर्न, बाचा गरे अनुसार काम गर्न सुरु गरिसकेको कुरा यहाँलाई जानकारी छँदैछ, अवगत छँदैछ। हस्, धन्यवाद यहाँलाई।
ऋणलाई के गर्नुहुन्छ त?
अगाडि बढिरहेका छौँ। बिस्तारै बिस्तारै गियर अप हुँदैछ, डाउन कहिले पनि हुँदैन, ढुक्क हुनुहोस्।
अब जसरी प्रमुख प्रतिपक्ष दल एमाले चाहिँ आरोप पनि लगाएको छ, यो सरकार चाहिँ नेपालीको होइन विदेशीको हो, त्यो एल्गोरिदम यताउता भनेको छ नि त तपाईँहरूलाई।
नेपाली नागरिकलाई सोध्नुहोस् एकपटक गएर, ती नागरिकहरूले कहाँबाट भोट हाल्नु भएको हो? नेपाली नागरिकले भोट हालेको जनप्रतिनिधिहरूलाई नेपालीको होइन भनिरहँदा त उहाँले मत जुन हाम्रा मतदान गर्ने ती सम्पूर्ण नागरिकहरूमाथि नै गरेको अन्याय हो कि भन्ने मैले बुझाएको छु।
अहिले जताततै केही त्यो अहिले सरकार पक्षकै सांसदहरूको पनि केही कुरा बिग्रियो भने एआईलाई दोष लाउने चलन छ।
छैन छैन, त्यस्तो छैन।
के छ?
हामी त्यस्तो हामी त्यस्तो गरेका छैनौँ।
के रहेछ सोम सर?
हामी जे छ गर्ने प्रयत्न छ।
अब गर्ने होला नि।
मानिज्यू, मैले एउटा राखेँ, यहाँ त प्रतिपक्षी दलको नेता हुनुभयो।
नेता भएको छैन
होइन, नेता प्रतिपक्षी दलको त हुनुहुन्छ नि। त्यसो हुँदाखेरि यहाँले त सरकारको हरेक काम कार्यकलापहरू सबै हेर्नुपर्ने हुन्छ, सरकारका मन्त्रीहरूको क्रियाकलाप सबै हेर्नुपर्ने हुन्छ। अहिले चाहिँ सरकारका गृहमन्त्रीको विषयमा एउटा फेवातालको जग्गा अतिक्रमण सम्बन्धी एउटा विषय बाहिर आएको छ, यो विषयलाई यहाँहरूले कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, कमसेकम सरकार गठन नभएको एक हप्ता 10 दिन नपुगिकन सरकारको सम्बन्धमा हाम्रो कुनै टिप्पणी छैन। आम रूपबाट नेपाली जनतामा उर्लिएको आशा र भरोसालाई पूर्णता दिनको निम्ति यो सरकार सक्षम होस्, सबल होस्, हामी हरेक दृष्टिकोणले चाहिँ नि सरकारलाई सहयोग गर्छौँ।
हिजो पोखरामा भत्किएको टहराको विषयमा चाहिँ के भन्नुहुन्छ?
यो विषय बाहिर आएपछि यहाँहरूको त केही टिप्पणी होला नि त।
त्यसको वास्तविकता अझै बाहिर आएको छैन, किनभने एकातिर चाहिँ भाँडामा ल्या भन्ने आछ, अर्कोतिर उहाँकै गृहमन्त्री भन्ने आछ। त्यस कारण यो सत्य र वास्तविकतालाई नबुझिकन अहिले कुनै टिप्पणी गर्नु हुँदैन, टिप्पणी गर्नु आवश्यकता पनि छैन। जुन दिन आवश्यकता पर्छ, कमसेकम हेर्नुहोस्, संसारभरिको लोकतान्त्रिक पद्धतिमा विश्वास गर्नेहरूले 100 दिन चाहिँ नि नयाँ सरकारलाई चाहिँ हनीमुन डे भनेर दिन्छ। भर्खर 10 दिन नपुगिकन अहिले मेरो कुनै टिप्पणी हुँदैन। खालि के भने यो सरकारले नेपाली जनताका भावना, धारणा र उर्लिएको विश्वासलाई सम्बोधन गर्न सकोस्, त्यस्तो सम्बोधन गर्ने कुरामा काङ्ग्रेसले के गर्न सक्छ, मेरो पार्टीले अथवा हाम्रो संसदीय दलले के सहयोग गर्नुपर्छ, हामी सहयोग गर्न तयार छौँ।
धन्यवाद, धन्यवाद।